ओके, हेलो एभ्रिवान, फेरि पनि welcome back छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ हामी डे थ्रीमा छौँ र डे थ्रीमा चाहिँ हामी कुरा गर्दैछौँ रियाक्टको फाइबर आर्किटेक्चरको बारेमा। सो सुरुमा चाहिँ फाइबर आर्किटेक्चर भन्ने के हो र फाइबरको बारेमा चाहिँ हामी बुझ्नेछौँ। So think of a Fiber as React's brain manager that keeps your app smooth even under heavy load. So React Fiber भनेको सिम्पल वर्डमा चाहिँ के हो भन्दाखेरि React Fiber is like a smart task manager inside React. So यसले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ रियाक्टको ठुलो ठुलो कम्प्लेक्स वर्कहरूलाई चाहिँ सानो सानो पिसेसमा चाहिँ कन्भर्ट गर्ने काम गर्छ, जसले गर्दा चाहिँ हाम्रो एप कहिले पनि फ्रिज हुने चाहिँ काम गर्दैन। सो इमेजिन गर्नुहोस्, एउटा रियल लाइफको हामी इक्जाम्पल लिन्छौँ जसमा चाहिँ हामीले यदि रियाक्टको पुरानो भर्जनको कुरा गर्छौँ जहाँ चाहिँ रियाक्टको फाइबर थिएन, त्यसमा चाहिँ के त्यसको हामी सिनेरियो कम्पेयर गर्नुपर्दा चाहिँ के हुन्छ भन्दाखेरि हामी कुनै ठाउँमा बस्छौँ, त्यहाँ हामीले कम्प्लिट आफ्नो इन्टायर होमवर्क चाहिँ कम्प्लिट गर्छौँ अनि त्यो चाहिँ सबै एकचोटिमै पानी पनि गर्छौँ। हामीले त्यति बेलामा न फोन कसैको उठाउँछौँ, न कसैको मेसेजको रिप्लाई गर्छौँ, न हामी पानी पिउँछौँ, न हामी वासरुम जान्छौँ, न के पनि गर्छौँ, जसले गर्दा चाहिँ हामी स्लो हुन्छौँ, टायर्ड हुन्छौँ र हामीले अर्जेन्ट कुराहरूलाई चाहिँ इग्नोर गरिरहेको हुन्छौँ। अब यसै गरी रियाक्टको फाइबर इन्ट्रोड्युस भएसँगै हामीले चाहिँ होमवर्कलाई 10 मिनटमा काम गर्छौँ, जसमा चाहिँ बिचमा ब्रेक लिन्छौँ, अर्जेन्ट कल्सहरूलाई एन्सर गर्छौँ र मेसेजहरूको रिप्लाई गर्छौँ र फेरि होमवर्कलाई कन्टिन्यू गर्छौँ अनि फेरि वासरुम जान्छौँ, पानी पिउँछौँ, फेरि होमवर्कलाई कन्टिन्यू गर्छौँ। यसरी चाहिँ हामी फ्रेस हुन्छौँ, अलर्ट हुन्छौँ र प्रोडक्टिभ हुन्छौँ। हो, रियाक्टको फाइबरले पनि यसरी नै काम गर्छ। यसले चाहिँ ठुलो ठुलो युआईको अपडेट्सहरूलाई सानो सानो टास्कमा ब्रेक गरिदिन्छ, जस र पज र चेक गर्छ र यो अर्जेन्ट युजरको एक्सन चाहिँ कुन हो त्यसलाई चाहिँ प्रायोरिटाइज गरेर फेरि कामलाई चाहिँ रिज्युम गर्ने काम गर्छ। सो हामी रियाक्टको फाइबरको कुरा चाहिँ हामीले बुझ्यौँ होला होइन। Rewritten reconciled in React 16 plus build for concurrent rendering, interruptible and task smooth UI. So यसको लागि चाहिँ हामीले एउटा अफिसको स्मार्ट म्यानेजरको चाहिँ इक्जाम्पल पनि लिन सक्छौँ। सो यो अफिसको कुनै एउटा प्रोजेक्ट म्यानेजर छ भने चाहिँ उसले कसरी काम गर्छ भन्दाखेरि उसले प्रायोरिटी अनुसार चाहिँ काम गर्ने गर्छ। सपोज उसले ठुलो ठुलो टास्कहरूलाई चाहिँ डिभाइड गर्छ र कुन टास्कलाई प्रायोरिटी छ त्यो टास्कलाई चाहिँ उसले पहिला सुरु काम गर्ने गर्छ। सो रियाक्ट किन, यो फाइबर किन बनेको हो त? पहिला चाहिँ हाम्रो रियाक्टको पुरानो भर्जनमा चाहिँ स्ट्याक रिकन्सिलाइड थियो, त्यसमा चाहिँ फाइबर थिएन। त्यसले चाहिँ के गर्थ्यो भन्दाखेरि यसले चाहिँ रेन्डरिङको बेलामा पज गर्दैन थियो अनि युआईहरू चाहिँ फ्रिज हुन्थ्यो, जसले गर्दा चाहिँ एकदम ठुलो ठुलो लार्ज अपडेटहरू चाहिँ युजर इन्टरेक्सनको बेलामा चाहिँ ब्लक भइदिन्थ्यो। अब त्यसले चाहिँ फाइबरले चाहिँ कसरी फिक्स गर्छ भन्दाखेरि फाइबरमा चाहिँ टाइम स्लाइसिङको कन्सेप्ट आउँछ, बेटर प्रायोरिटाइजेसन हुन्छ, स्मुथ एनिमेसन हुन्छ र कन्करेन्ट फिचर सँगसँगै इन्टरप्ट नहुने खालको रेन्डरिङ हुन्छ, जसले गर्दा चाहिँ हाम्रो एपहरू कहिले पनि फ्रिज भने हुँदैन। सो रियाक्टको फाइबरले चाहिँ कसरी युज गर्छ त? सो यसले चाहिँ के गर्छ भन्दाखेरि स्मल युनिट्समा ब्रेक गर्ने काम भयो र वान बाई वान प्रोसेस हेर्छ र कुनै यसलाई चाहिँ यदि युजर इनपुटलाई चाहिँ पज गर्नुपर्ने छ भने पनि त्यसलाई पनि यसले चाहिँ पज गर्ने काम गर्छ। र अर्को भनेको commit final work to the DOM, जुन जुन कामहरू उसले गर्नेछ त्यो कामहरू चाहिँ उसले फाइनल कमिट पनि गर्नेछ। सो यसको हजुरलाई अर्को इक्जाम्पल दिनुपर्दा चाहिँ जस्तै हजुर पहिला यदि रियाक्टमा काम गर्नुहुन्थ्यो भने थाहा, यदि पहिला पहिला गर्नुहुन्थ्यो भने चाहिँ जब फाइबरको कन्सेप्ट थिएन त्यो बेलामा चाहिँ अलिकति हाम्रो चाहिँ युआईहरूमा ठुलो ठुलो टास्कहरूमा चाहिँ इस्यु आउने थियो। सो यो चाहिँ हजुरहरूले तल फिगर पनि हेर्न सक्नुहुन्छ कसरी चाहिँ करेन्ट ट्रीबाट चाहिँ वर्किङ प्रोग्रेस ट्रीमा चाहिँ हाम्रो कामहरू भइरहेको हुन्छ भनेर। सो रियाक्टको फाइबर आर्किटेक्चर भनेको चाहिँ हामीले यसलाई यसरी बुझ्न सक्छौँ। सो यसको चाहिँ हामी एउटा कोड पनि गरेर हेर्छौँ है त। सो यहाँनिर चाहिँ मैले एउटा सानो कोडको टुक्रा राखेको छु। सो यसले चाहिँ के गर्छ हामी त्यो पनि वान बाई वान चाहिँ हामी गर्नेछौँ है त। सो यसमा चाहिँ एउटा सिम्पल हाम्रो एप.जेएसएफमा चाहिँ कोड लेखेको छु जसमा चाहिँ एउटा बटन छ। सो यो बटनले चाहिँ हजुरले हेर्न सक्नुहुन्छ, बटन अन क्लिकमा चाहिँ मेरो के छ भन्दाखेरि एउटा इभेन्ट ह्यान्डलर चाहिँ ट्रिगर हुन्छ जुन चाहिँ सेट सो भन्ने छ। सेट सो भन्ने चाहिँ हाम्रो ट्रिगर भइसकेपछि सो रियाक्टको चाहिँ के हुन्छ भन्दाखेरि रियाक्टले चाहिँ यो स्टेटलाई अपडेट गरिदिन्छ। सो रियाक्टले चाहिँ यो हाम्रो एप भन्ने कम्पोनेन्टलाई चाहिँ रिरेन्डर गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ हामी यहाँ तल हेर्छौँ। सो यहाँनिर चाहिँ मेरो एउटा बटन छ हो। सो रियाक्टले चाहिँ यो एपलाई फङ्सनलाई कल गर्दा चाहिँ हाम्रो न्यू स्टेट चाहिँ सो चाहिँ ट्रु हुन्छ। सो रियाक्टले चाहिँ के इभ्यालुएट गर्छ भन्दाखेरि हाम्रो यो सो र बिग लिस्टलाई चाहिँ कम्पेयर गर्ने काम गर्छ। सो अब यतिखेर चाहिँ हामीले यदि यो रियाक्टको फाइबरको ब्रेक गरौँ, यसमा चाहिँ कन्सेप्टको होइन, रियाक्ट फाइबरले चाहिँ हाम्रो ठुलो कामलाई चाहिँ सानो स्मल युनिटमा ब्रेक गर्छ भनेको थियो नि त। सो बिफोर रियाक्टको फाइबर मैले यदि यहाँनिर लोड 5000 आइटम्स गरेको भए चाहिँ यसले के गर्थ्यो भन्दाखेरि यसले चाहिँ युआईलाई फ्रिज गरिदिन्थ्यो। सो ब्राउजर चाहिँ हाम्रो ह्याङ हुन सक्थ्यो होइन, रियाक्टले काम फिनिस नगरेसम्म हाम्रो ब्राउजर चाहिँ ह्याङ भइदिन्थ्यो। सो अहिले चाहिँ हाम्रो रियाक्टको फाइबर इन्ट्रोड्युस भएसँगै यसले चाहिँ के गर्छ भन्दाखेरि if user tries to type अथवा if browser needs to repaint अथवा if another click happen, रियाक्टले चाहिँ यो लङ रेन्डरिङलाई चाहिँ पज गरेर जुन चाहिँ प्रायोरिटी छ त्यसलाई चाहिँ फर्स्टलाई चाहिँ हामीले let those things run first भन्ने कन्सेप्टलाई चाहिँ यसले ल्याइदिन्छ। सो मैले यहाँनिर लोड 5000 आइटम्स गरेँ भने यसले चाहिँ यहाँनिर लोड गरिदिन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि रियाक्टले चाहिँ इन्टायर भर्चुअल डोममा चाहिँ फिनिस गरेर चाहिँ अपडेट गरिदिन्छ अनि कमिट गरिदिन्छ।
सो रियाक्टले चाहिँ रियाक्ट अपडेट त रियल डोम, रियाक्टले चाहिँ हाम्रो डोममा चाहिँ अपडेट गरिदिन्छ भन्ने खोजेको होइन। अब यसको हाम्रो यो कन्सेप्ट पनि हेऱ्यो भने चाहिँ यदि यो पहिला हामीले गर्थ्यौँ भने त अभियसली यसले चाहिँ ब्राउजर ह्याङ गरेर फ्रिज गर्ने चाहिँ कन्सेप्ट हुन्थ्यो। सो I hope हजुरहरूले रियाक्टको फाइबर आर्किटेक्चर चाहिँ बुझ्नुभयो होला। सो मैले हजुरहरूलाई रियल लाइफ इक्जाम्पल पनि दिएको थिएँ, कसरी हामी होमवर्क गर्दाखेरि चाहिँ पहिला चाहिँ अब एकैचोटि बसेर होमवर्क गर्थ्यौँ भने अब त्यो रियाक्ट फाइबरको इन्ट्रोड्युस भएसँगै हामीले बिचमा पज गर्दै हामीले चाहिँ प्रायोरिटाइज टास्कहरू सँगसँगै हामीले चाहिँ होमवर्कलाई प्रोडक्टिभ बनाउँछौँ। सो होप यो भिडियो चाहिँ हजुरलाई इन्फर्मेटिभ लाग्यो होला। यस्तै भिडियोहरूको लागि चाहिँ फलो गर्न नभुल्नुहोला।